आज हामी पुनरुत्थानको अवधारणाबारे कुरा गर्दैछौँ, तर सायद हामीले सोचे जस्तो होइन। यो अलिकति फरक दृष्टिकोणबाट हेर्ने प्रयास गरौँ है त।
ल, सुरु नै एउटा यस्तो प्रश्नबाट गरौँ जसले पुनरुत्थानबारे हाम्रो अहिलेसम्मको बुझाइलाई नै चुनौती दिन सक्छ।
आज हामी जुन विषयमा छलफल गर्दैछौँ त्यसले पुनरुत्थानलाई एउटा बिल्कुलै नयाँ परिभाषा दिन्छ। यो मरेको मान्छे फेरि जीवित हुने कुरा होइन, बरु यो त पुनर्स्थापनाको प्रक्रिया हो।
यो पुनर्स्थापनाको काम यो एकैचोटि हुने कुरा होइन। यो त विभिन्न ऐतिहासिक युगहरूमा फैलिएको एउटा लामो यात्रा हो र हरेक युगको आआफ्नै खास उद्देश्य छ। यहाँ हेर्नुहोस् त, यो पुरा प्रक्रियालाई चार मुख्य युगहरूमा बाँडिएको छ। अनि यसको सबैभन्दा रोचक कुरा के हो भने नि, हरेक युगले आफूभन्दा अघिल्लो युगको जगमा उभिएर काम गर्छ। मतलब पहिलेका मानिसहरूले कमाएको आत्मिक योग्यताको आधारमा पछिको युग अगाडि बढ्छ।
अनि हरेक युगमा आत्मिक विकासको स्तर पनि फरक फरक छ। जस्तै यो तालिकालाई हेरौँ न। सुरुमा रचनाको युगमा मानिसहरूले पुरानो करारको व्यवस्था मानेर रूप आत्माको स्तरसम्म पुग्न सक्थे। त्यसपछि आयो वृद्धिको युग, जहाँ सुसमाचारमा विश्वास गरेर जीवन आत्मा बन्न सकिन्थ्यो। अनि अन्तमा पूर्णताको युगमा चाहिँ प्रभुसँग प्रत्यक्ष सम्बन्ध बनाएर ईश्वरीय आत्माको सबैभन्दा उच्च स्तरसम्म पुग्न सकिन्छ।
अब यो आत्मिक यात्राको गन्तव्य के हो त? यहाँ दुईवटा फरक ठाउँहरूको कुरा आउँछ र यिनीहरू बीचको भिन्नता बुझ्न एकदमै जरुरी छ।
हो, यहाँ कुरा प्याराडाइज र स्वर्गको राज्यको हो। प्याराडाइज भनेको चाहिँ वृद्धिको युगका आत्माहरूका लागि एउटा प्रतीक्षा गर्ने ठाउँ जस्तो भयो। तर स्वर्गको राज्य, जुन हाम्रो खास र अन्तिम लक्ष्य हो, त्यो चाहिँ अझै खाली र अपुरो छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ।
अनि यो कुरालाई बाइबलको यो भनाइले पनि पुष्टि गर्छ। येशूले क्रुसमा आफूसँगैको डाकुलाई स्वर्गको राज्यमा हुनेछौस् भन्नु भएन, बरु आजै तिमी मसँग प्याराडाइजमा हुनेछौ भन्नुभयो, किनभने उहाँले पृथ्वीमा स्थापना गर्न खोज्नुभएको राज्य त्यतिबेला पूरा हुन सकेको थिएन।
ल, अहिलेसम्म हामीले पृथ्वीमा हुने प्रक्रियाको कुरा गर्यौं। अब अलिकति आत्मिक संसारतिर लागौं र हेरौं जो बितिसकेका छन् उनीहरूको पुनरुत्थान चाहिँ कसरी हुन्छ त।
यहाँ एउटा एकदमै चाखलाग्दो र महत्त्वपूर्ण कुरा आउँछ। यो सिद्धान्त अनुसार आत्मिक संसारमा भएको आत्माले एक्लै प्रगति गर्न सक्दैन। हो, ठिक सुन्नुभयो। पुनरुत्थान हुनका लागि उनीहरूलाई पृथ्वीमा भौतिक शरीरमा बाँचिरहेका मानिसहरूको सहयोग चाहिन्छ।
यो प्रक्रियालाई फिर्ती पुनरुत्थान भनिन्छ। यो भनेको आत्मिक संसार र भौतिक संसार बीचको एउटा टिमवर्क जस्तै हो। हेर्नुहोस् है, आत्मा पृथ्वीमा आउँछ, आफूसँग मिल्दोजुल्दो लक्ष्य भएको जीवित व्यक्तिसँग जोडिन्छ अनि दुवै मिलेर त्यो लक्ष्य पूरा गर्छन्। यसबाट के हुन्छ त? दुवैको आत्मिक उन्नति हुन्छ।
यसको सबैभन्दा राम्रो उदाहरण एलिया र बप्तिस्मा दिने योहन्नाको सम्बन्धलाई मानिन्छ। येशूले योहन्नालाई एलिया भन्नुको कारण यही थियो, किनभने एलियाको आत्माले योहन्नालाई उसको अधुरो मिसन पूरा गर्न सहयोग गरिरहेको थियो।
अब यहाँनिर एउटा दुविधा आउन सक्छ, के यो पुनर्जन्म जस्तै हो त? होइन, यो एकदमै फरक कुरा हो। पुनर्जन्ममा एउटै आत्माले नयाँ शरीर लिन्छ, तर फिर्ती पुनरुत्थानमा दुईवटा छुट्टा छुट्टै पहिचान हुन्छन्, एउटा आत्मा र अर्को जीवित व्यक्ति। उनीहरूले आआफ्नो पहिचान नगुमाई सहकार्य गर्छन्।
अब यी सबै कुराहरू, पृथ्वीको यात्रा र आत्मिक संसारको यात्रा, एकै ठाउँमा आएर जोडिन्छन्, जसले हामीलाई यो सम्पूर्ण विधानको अन्तिम लक्ष्यतिर लैजान्छ।
र त्यो अन्तिम लक्ष्य हो पहिलो पुनरुत्थान। यो भनेको के हो? यो इतिहासमा पहिलो पटक पुनर्स्थापनाको काम पूरा हुनु हो। यो दोस्रो आगमनमा आउनुहुने ख्रीष्ट मार्फत हासिल हुन्छ र यसको परिणाम मौलिक पापबाट मुक्ति र हामी सबैको मौलिक ईश्वरीय अवस्थामा पुनर्स्थापना।
अनि यहाँ एउटा एकदमै विशिष्ट र रोचक कुरा उल्लेख गरिएको छ। यो विजय स्थापना गर्नका लागि एउटा निश्चित सङ्ख्याको आवश्यकता पर्छ। त्यो हो 1,44,000 सन्तहरू।
त्यसो भए यदि पुनरुत्थान भनेको जीवित मानिस र आत्मिक संसारबीचको एउटा सहकार्य हो भने आज पृथ्वीमा बाँचिरहेका हामीहरूको भूमिका के होला त? यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त? किनभने यो रूपरेखा अनुसार भौतिक संसारमा रहेका मानिसहरूको काम र विश्वासमाथि एउटा ठूलो जिम्मेवारी देखिन्छ।